जनै हराएको मान्छे, जनै हराएको मान्छे, जनै हराएको मान्छे। सुपरस्टार नायक विजय बरालले फेरि धमाका मचाउनका लागि आइसकेका छन्। उनी यसपालि एक्लै छैनन् है, उनले साथमा लिएर आएका छन् मिरुना मगरलाई। त्यसै गरी के के अधिकारीलाई पनि उनले सँगै लिएर आएका छन्। तीनजना मिलेर यति बेला होइन साँच्चै नै धमाका मचाउँछन्। जुन बेला यो फिल्म हलमा लाग्छ बक्स अफिस पुरै हल्लिन्छ भनेर सबैले अनुमान लगाएका छन्। र केही समय अगाडि दुईवटा पोस्टरहरू सार्वजनिक भएका थिए। ती पोस्टरहरू कस्ता कस्ता छन् र अब असली धमाका हुन्छ केबाट भन्दा टिजरबाट। साँच्चै नै टिजर कहिले आउँदैछ त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। र साँच्चै नै जनै हराएको मान्छेको पोस्टर सार्वजनिक भएर होइन टिजर आइसकेपछि कतै माग्ने बुढाको सातो पुत्लो जाने त होइन, के छ अवस्था, कस्तो होला, धमाका होला कि नहोला, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हिमाल न्युपानीको निर्देशनमा बन्न लागेको फिल्म जनै हराएको मान्छेमा विजय बराल, के के अधिकारी, मिरुना मगर, गौरव पहाडी, सुसाङ मैनाली, भोलाराज सापकोटा, आरुष भूषाल, रियर राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। जनै हराएको मान्छे यानि सम्बन्धका धागाहरू होइन, यो चलचित्रको होइन केही समय अगाडि पोस्टरहरू सार्वजनिक गरिएको थियो। देशका ठुला ठुला सहरमा बेलुन उडाएर धमाका तरिकाले चलचित्रको पोस्टर सार्वजनिक गरिएको थियो। दुईवटा पोस्टर सार्वजनिक गरिएको थियो जसले चाहिँ होइन एकदमै धमाकेदार तरिकाले यो फिल्म बबाल छ भनेर भन्न सकिन्छ। पहिलो पोस्टर कस्तो थियो भन्दा पोस्टरको छेउछेउमा के के अधिकारी र मिरुना मगर बसेकी छन् भने बीचमा चाहिँ को छन् भन्दा विजय बराल है। र के के र मिरुनाले समाएको धागो चाहिँ बीचमा विजय बरालले समातेका छन् है। यसो झट्ट हेर्दाखेरि यहाँ कतिले भनेका छन् यो चाहिँ त्रिकोणात्मक प्रेम कथामा आधारित फिल्म हो भनेर भनेका छन्। तर एउटा कुरा के हो भन्दा यो त्रिकोणात्मक प्रेम कथामा आधारित फिल्म चाहिँ होइन, जस भनौँ न अन्तर्जातीय विवाहसँग सम्बन्धित यो फिल्म हो कि जस्तो लाग्छ है। कसरी भन्दा हेर्नुहोस् त, के के अधिकारी चाहिँ विजय बरालको चाहिँ दिदी हुन सक्छिन् कि भनेर धेरैले अनुमान लगाएका छन्। र मिरुना मगर भनेको उनको प्रेमिका होइन। अब उनी साँच्चै नै दोधारमा छन् के म प्रेमिकासँग गएर होइन अन्तर्जातीय विवाह गरौँ अथवा होइन नगरौँ भनेर उनी एकदमै दोधारमा बसेका छन्। सम्बन्धका धागाहरू भनेका छन् नि, एकतिर सम्बन्ध गाँसौँ भने अर्कोतिरको धागो चुटिन्छ होइन, फेरि अर्कोतिर गाँसौँ भने अर्कोतिरको चुटिन्छ, के गर्ने त, उनी एकदमै दोधारमा भएका छन् जस्तो लाग्छ। र अर्को एउटा पोस्टर पनि सार्वजनिक भएको थियो, त्यो पोस्टरमा चाहिँ के के अधिकारी एक्लै थिइन् है। यो पोस्टरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। साँच्चै नै पोस्टर त बबाल छ, फिल्म पनि आउने बेला भइसक्यो होइन। यता माग्ने राजाले आगो बालिसके, खै त विजय बराल सुपरस्टार नायक विजय बराल खै त भनेर धेरैले भनिसकेका थिए। अब नआत्तिनुहोस् है, साँच्चै नै अब बबाल हुने दिन आइसकेको छ। विजय बरालले धमाका मचाउने दिन आइसकेको छ। साँच्चै नै चलचित्रको टिजर कहिले आउँछ त भनेर तपाईँहरूको दिमागमा चलिरहेको छ भने अब ढुक्क हुनुहोस्, टिजर कहिले आउँछ भन्दा भोलिको दिनमा टिजर सार्वजनिक हुँदैछ। भोलि कहिले भन्दा बिहान 7 बजे, भोलि बिहान 7 बजे चलचित्र जनै हराएको मान्छेको टिजर सार्वजनिक हुँदैछ। र भोलि टिजर हेरिसकेपछि यसले कतिको धमाका मचाउन सक्छ, माग्ने बुढाको सातो खान सक्छ कि सक्दैन अनुमान चाहिँ लगाउन सकिन्छ। कतै होइन माग्ने बुढाको आजदेखि चाहिँ मुटुमा हल्का ढ्याङ्ग्रो चाहिँ ठटाएकै छ होला है। किन भन्दा 61 लाख लिएको जुन चर्चा छ नि होइन, भिड्नु त फेरि चान्चुन फिल्मसँग छैन, विजय बरालसँग छ। फेरि यता विजय बरालले त एकपटक एक्लै पनि धमाका मचाइसकेका छन् पूर्णबहादुरको सारङ्गीबाट, तर माग्ने बुढा त एक्लै अहिलेसम्म आएका छैनन्, जहिले पनि आएका थिए दीपक राजसँग होइन। दीपक राज बिना अब उनी सफल हुन सक्छन् कि सक्दैनन् त्यो चाहिँ एकदमै प्रतीक्षाको विषय रहेको छ। र विशेष गरी अब जनै हराएको धमाका मचाउँछ, अब आगो बल्छ एकदमै बबाल तरिकाले अब चलचित्रको पनि प्रचार प्रसार हुन गइरहेको छ भन्ने सुन्नमा आएको छ। भनेपछि अब बबाल नै हुन्छ, आगो आँधी तुफान धमाका पटाका सबै हुन्छ भनेर अनुमान लगाउन सकिन्छ। तपाईँहरू चाहिँ कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ त चलचित्र जनै हराएको मान्छेको होइन? भोलि टिजर आएपछि कस्तो होला, धमाका होला कि नहोला, कसले बाजी मार्ला यो भिडन्तमा, माग्ने बुढाले बाजी मार्लान् अथवा विजय बरालले बाजी मार्लान्, तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।